अर्काको चाहिँ पऱ्यो कि हाम्रो पऱ्यो? ठुलो कान्छाले त खै नाम लेखेको छ भयो नि त, नाम त देखिनँ मैले त।
सिस्नो।
सिस्नुहरू छ भने त अब हो। के हो र सिस्नो?
सिस्नो।
नाङ्लोमा फिजाइहाल।
दाल सिस्नो।
उता त भाले त बिजोक भएर आएछ नि त। कराउँदै त जिनिसलाई पानी दियो भने।
यति।
हँ?
यति।
त्यो दाल झिक न। ए, त्यसरी पो हालेर रहेछ। बेस ल, रातो दाल आयो, भोजपुरे रातो दाल, मस्याम दाल भन्दैन यसलाई। अलिकति केलाउनु भिजाइरह। गर्नुभएको कान्छा? ए, खाजा खानुभएको?
रोटी खाएको।
ए, रोटी भन्नुभएको?
के?
सिस्नो त कति एक छाक जति हुने मात्रै केलाएर पठाएँ है, सोध्नु पनि बिर्सेँ मैले त। डुकु डुकु नै खाने हो यो चाहिँ। डुकु डुकु आएछ। ठोसा ठोसा। के राखेको छ र? के राखेको छ र?
तल साँच्ची एउटा नयाँ नमुना थियो त अस्ति किनेको।
भोजपुरको लोकल रेड लेबल खैर हाल्यो कि हालेन यसपालि त है? त्यसले त के हो, खाना पाक्दै हो, त्यसको पो डिस्टर्ब आएछ। ठिक छ, अनि कति खापा हालेछ आम्मामा, दुई तिनवटा प्लास्टिक। भोजपुरको कोदोको झोल यो।
अब तपाईँ
अझै हाल्छ कि 2.5 पाथी जति त भयो। 3 पाथी अलिक छैन होला कि? के 3 पाथी हो? बट्टा बट्टामा सुकाएर राख्नुपर्छ।
के लाउनु पर्ने छ अझै?
एकचोटि त केलाएको अरे, अझै केलाउनु पर्ला। ल, यति भएपछि त अब अर्गानिक दाल, मस्याम दाल भन्दा पनि मस्याम। यो त जहिले तहिले पाउँदैन, यो त बिग्रिँदैन नि त राखेपछि। त्यस्तो छ। अब भाले पनि आएको छ, भालेलाई चाहिँ वाचिपा बनाएर खानुपर्छ। अरुण भाइले खोटाङबाट मासको दाल भन्दै हुनुहुन्छ, यो मिठो हुन्छ, यो पनि लतक्क हुन्छ, चिप्लो चिप्लो मिठो हुन्छ। यहीँ बनाउनु भएको। सुदीप भाइलाई अलिकति रहेछ, अनि हामीलाई अलिकति ल्याइदिनु भएको रहेछ। दुई छाक त मजाले हुने भइगयो नि। त भाले आयो। यो चाहिँ आजकै गाडीमा बसमा सिस्नुहरूसँगै आएको हो। मिलाउँदैछ छोराले राख्ने मेलो मेसो। सुप बनाएर खाने हो हामी रातो भालेको। भोजपुरबाट लिएको भाले अर्कोको आज सुप खानुपर्छ चट्ट लाएर। अस्तिकोहरूभन्दा चाहिँ सानो हो यो, अस्ति त ठुल्ठुलो थियो।
गाउँतिर हो भने चाहिँ, गाउँतिर यता चाहिँ धेरैले चाहिँ खुइलाउँछ नि त, यता चाहिँ यसरी आगोले गाउँतिरकै पारामा आगोमा पोल्ने। अब आगो बाल्न मिल्दैन ग्यासमा। तिते झार्ने काम भइरहेछ अहिले चाहिँ यसरी। भुत्ला त्यहाँ लामो लामो अनि त्यो प्वाखहरू हुन्छ, त्यो केलाउने हो क्या छोरो, बुझेन? सिक्नु पऱ्यो नि अब। अब चाहिँ यो कटिङ गर्नलाई फाइनल भयो भाले।
अलिक ठुल्ठुलो भएर सानो सानो।
के गर्ने रे?
अलिक सानो सानो
पिस सानै गर्दैछ, योभन्दा सानो के गर्नु, ठिक छ त्यो।
अलिक खुकुरी नलाग्ने रहेछ है।
यो खासै नलाग्नु छोडो, यो कान्छाले लिएको राम्रै थियो जस्तो लाग्यो। बेलुका खाना नखाएको भोक लाग्यो। हेर त नि यतिर ल। पछि बनाउने हो पहिला। अब चाहिँ हामी वाचिपाको पाउडर हल्का रक्सी मिक्स गरेर यस्तो बनाउँदैछौँ। मिक्स गरेर मासुमा मोल्छौँ। पकाउनलाई ठ्याक्क तयार भयो मासु वाचिपा। मेकान्छ।
हजुर।
पकाउन अब म सफा गरिहालेँ। फोहोर छ नि अघिको।
फोहोर उता तल
नबनाउने होइन?
पर्दैन।
अचार छ त।
अचार बिहान बनाएको।
यता बस्नु दाजु।
वाचिपा चाहिँ पाकिसक्यो।
है, गाह्रो हुन्छ।
बस्नु होइन, उता उता तान्नु छोरो टेबल। सुशान्तलाई एउटा तान्दे, एउटा त
भाइ।
उता सानीलाई पनि बोलाउ।
भाइसँग म जान्छु अनि।
सुतेको त छैन।
होइन।
काटेको उयो हुन्छ त। मान्छेले अर्कै ठाउँमा भनेर हुन्छ नि।
साइला चाहिँ शिर खाएर नक्कल पार्ने भन्ने कुरा छ। शिर खोइ देखा, शिर शिरै हो यो। मेरो भाले खान्छस्, यसो साइला, मेरो भाले खान्छस्।
खै झोल कतिको बाँकी
ल, वाचिपा चाहिँ फाइनल्ली पाक्यो।
अलिकति
टाकन टुकन चाखिहालौँ कस्तो रहेछ।
दामी छ त। मिठो।
वाचिपा त धेरै पछि खाएको। ए बोलाउ, खै बहिनीलाई बोलाउनु।
ए म त के हालेर बसेको होला, औषधि खानुपर्ने खानुभन्दा अगाडिको।
बहिनी खै?
कहाँ रिसाएर के हो?
अहिले कता मोबाइल, जता मोबाइल हेर्छ उतै।
ओके दाजु।
खुवा।
ल, हामी के के खाने होस्?
खाऊ, म चाहिँ औषधि नै खाएर अहिले खान्छु होला।
तपाईँ पनि खान्न? तिते तिते खाने सबैजना एकैचोटि।
खाऊ न ल,
पहिला औषधि खानु
ए, खाएर आउनु न त जानु।
सबैजना खाऊ, खानु खानु।
पहिला पेटमा खानुपर्ने औषधि छ।
खाऊ न।
के रातो रातो
खानु के हुँदैन।
के भयो?
जाडोको दबाई।
अँ, खानु न।
भित्री कोट।
के हौ? यसले त ल खाऊ, चम्चा त
अहिले मोबाइलमा पनि दबाई आउँछ।
पानी पानी।
आउँछ।
यो चाहिँ पानी हाल्नुपर्छ भनेर।
पर्दैन।